तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको आदेश बिना त त्यो नरसंहार भएकै छैन, जेनजीले भनिरहेछ। आज राति नै दुवैजना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पर्छन्।
ओली समातिन सक्ने तत्कालीन गृहमन्त्री रमेश लेखक।
अब खुट्टी हेर्न पर्छ गृहमन्त्रीज्यूको र प्रधानमन्त्रीज्यूको। अब खुट्टी कति चाहिँ तपाईँको दह्रो छ। अब उहाँहरूले सायद राजीनामा दिएर चाहिँ तपाईँको चाहिँ बाहिरिनु पर्ने स्थिति हो कि, हेर्दै जानु होला। यो त चाहिँ ठुलो कुरो छ। एमालेका चाहिँ युवा विद्यार्थी सङ्गठनहरूले फेरि सिंहदरबार जलाएको र त्यो सम्पत्ति तोडफोड भएको, आगजानी भएको सन्दर्भमा बालेन र सुदन गुरुङको विरुद्ध पनि जाहेरी दिएको कुरा आएको छ र प्रहरीले जाहेरी बुझिसकेको छ। जबकि तपाईँलाई म एउटा चाहिँ तपाईँको चाहिँ तथ्य देखाउँछु, डिसेम्बर 29 2022मा हेर्नुहोस्। अब यहाँ त लहरो तान्दा पहरो गर्जिने भयो। त्यस कारणले गर्दा मैले तपाईँलाई भनेको यहाँ म्याच फिक्सिङ हुनसक्छ है, यिनीहरूले म्याच फिक्सिङ गर्छ। हेर्नुहोस्, तत्कालीन सरकारी पक्षले जोगिने, तत्कालीन आन्दोलनकारी पनि जोगिने हिसाबले यिनीहरूले म्याच फिक्सिङ गर्छन्। त्यसो हुँदाखेरि जेन वाइले आन्दोलन छेड्छ। अब जेन वाइले, जेन जेड, जेन वाइ र जेन अल्फाले आन्दोलन छेड्छ। तिमीहरूले यसरी म्याच फिक्सिङ गर्न पाउँछौ? जनता छोरछोरी 76जना मरेको छ। अहिले पनि बानेश्वरको सडकमा चाहिँ तपाईँको चाहिँ रगतको टाटा बाँकी नै छ। हेर्नुहोस्, किन भन्दा यो चान्चुने कुरा छैन, होइन? यी दलका नेताहरू चाहिँ सलुन थालिसके। त्यति बेला जेन वाइ र जेन जेड, जेन अल्फाले आन्दोलनको आँधी बेरी ल्याउँछ। अस्तिको आन्दोलन टेलर हुन्छ, असली फिल्म त्यति बेला देखिन्छ। यहाँ त के देखियो भन्दा अब ओली पनि जेल जान पर्ने, बालेन पनि जेल जान पर्ने, सुदन पनि जेल जान पर्ने, रमेश लेखक पनि जेल जान पर्ने र राजनीतिक प्रतिशोधको आधारमा न्यायिक हिरासतमा राखेको रवि लामिछानेलाई झिकेर ल्याएर प्रधानमन्त्री बनाउनु पर्ने स्थिति आयो अहिले। त्यो हेर्नुहोस्,
ए अब अरूलाई जेलमा राख्ने, रविलाई प्रधानमन्त्री बनाउने,
रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनाउने स्थिति आयो। किन भन्दा उनलाई त राजनीतिक परिशोधको आधारमा गरिएको छ, प्रमाण कहीँ कतै भेटेन। सूर्य थापाको प्रतिवेदनले भनेको छ, उनले स्वयं बोलेकै छन्। अहिलेका सञ्चार मन्त्रीलाई कन्भिन्स गराएर सूर्य थापाले के भनेका छन् भन्दा व्यक्ति रवि लामिछाने कुनै पनि सहकारीको सदस्य पनि होइन, सहकारीमा पाइला टेकेर ऋण पनि लिएका छैनन्। त्यति मात्र होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकेको पनि भेटेन भनेका छन्। अब अहिले जगदीश खरेल मन्त्री छन्, कति सजिलो भयो। र अहिलेका प्रधानमन्त्रीज्यूले त त्यति बेला एउटा व्यक्तिलाई जिल्ला जिल्ला घुमाएको छ, दुःख दिएको छ, टर्चर दिएको छ, अन्याय भएको छ भनेर अहिलेको प्रधानमन्त्रीले बोल्नु भएको छ।
अन्याय भएको छ रविमाथि भनेर त उनले बोलेछन्, पब्लिकली बोलेछन्।
हेर्नुहोस्, अहिलेको प्रधानमन्त्री बोल्नु भएको छ भनेपछि पछाडि त अब रियल हिरो को हो? अब रियल हिरो भनेको त रवि रहेछ। हेर्नुहोस्, त्यसले अन्तत यो देशले अब चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ लिडर पाउने भयो। अख्तियारको प्रमुखले म के भन्छु भन्दा उहाँले जति छिटो राजीनामा दियो भने बुद्धिमत्ता हुन्छ। भोलि जेनजी आन्दोलनकारीहरूले चाहिँ एक्सन लिए भने फेरि चाहिँ थाल खाउन भात खाउनको परिस्थिति हुन्छ। त्यति मात्रै होइन, अख्तियारको प्रमुखलाई त पहिलो कुरो उहाँको नियुक्ति नै असंवैधानिक, संसदीय सुनवाई नै भएको छैन, नम्बर 1। नम्बर 2, उहाँलाई त वाइट बडीमा चाहिँ तपाईँको चाहिँ डामेको छ, नक्कली भुटानीमा उहाँ डामिनु भएको छ, हो कि होइन भन्नुहोस् त? हो नि पुरा वाइट बडीमा हो कि होइन उहाँको नाम आएको, नक्कली भुटानीमा हो कि होइन? अब आपूर्ति सचिव हुँदाखेरि कहाँ कहाँ नाम आएको, कहाँ कहाँ डामिएको। त्यस कारणले गर्दा त्यहाँ चाहिँ क्रिम मान्छे लानुपर्छ, समाजले रुचाएको पत्याएको मान्छे, एक्सन गर्नुपर्ने मान्छे लानुपर्छ। किनभने अख्तियार भनेको त्यो मूल हो।
नमस्कार।
धन्यवाद, नमस्कार।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ पर्दैछन्, तपाईँले के बुझ्नुभएको छ यो विषयमा?
अब जेनजी आन्दोलनले जुन ढङ्गको एउटा राजनीतिक निकासको एउटा बाटो तय गरेको थियो, तर त्यो बाटो पनि मन्त्रीमण्डल गठन भएको एक महिना करिब भयो, मन्त्रीमण्डल पुरा हुन सकेको छैन, पूर्णता पाएको छैन। यसै बिचमा आन्दोलनको क्रममा 76 जनाको ज्यान गयो। पहिलो दिन 19 जनाको ज्यान गयो, ताकी ताकी गोली हानियो र दोस्रो दिन चाहिँ अरू गरेर चाहिँ 76 जनाको ज्यान गएको छ। र 76 जनाको ज्यान गएको सन्दर्भमा तत्कालीन सरकारको प्रमुख केपी शर्मा ओली, प्रधानमन्त्री, गृहमन्त्री रमेश लेखक, तत्कालीन सिडिओ होइन लगायतका व्यक्तिहरू नै मुख्य दोषी हुन् भनेर जेनजीहरूले चाहिँ तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीको विरुद्धमा जाहेरी दिए र उनीहरूलाई पक्राउ गरेर चाहिँ कारवाही गरी पाऊँ भनेर चाहिँ तपाईँको किटानी जाहेरी दिएको परिस्थिति हो।
र आज प्रहरीले किटानी जाहेरी पनि बुझ्यो र त्यो किटानी जाहेरी चाहिँ जो आयोग बनेको थियो हैन, चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनका चाहिँ सन्दर्भमा त्यहाँ चाहिँ हत्या, हिंसा, आगजानी, लुटपाट, चोरी यी विभिन्न कुराहरू भएका थिए। त्यो सबै कुराहरूको सत्य तथ्य जाँचबुझ गर्नको निम्ति जो आयोग बनेको थियो हैन, गौरीबहादुर कार्कीको अध्यक्षतामा, त्यो आयोगलाई त्यो चाहिँ तपाईँको चाहिँ प्रहरीले पठाएको छ। र आयोगले के भनिसक्यो विज्ञप्ति जारी गरेर फेरि भर्खरै आयोगका प्रवक्ता विज्ञानराज शर्माले भने कि यस्ता किसिमका चाहिँ अपराधहरूमा चाहिँ आयोगको प्रतिवेदन कुर्न पर्दैन हैन, कानुन अनुसार चाहिँ तपाईँको चाहिँ गर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीज्यूले त्यही अनुसारले एक्सन अगाडि बढाउनु होला भनेर आयोगले भनिसक्यो। अब यो परिस्थितिमा 50-50 देखिन्छ अहिले मैले देख्दाखेरि। हेर्नुहोस्, अब गृहमन्त्रीले कति दरसँग खुट्टा टेक्नुहुन्छ, अहिलेको प्रधानमन्त्रीज्यूले कति दरसँग खुट्टा टेक्नुहुन्छ र साँच्चै उहाँहरूले जेनजीको
ए गृहमन्त्रीले खुट्टा टेके, प्रधानमन्त्रीले खुट्टा टेके, आज राति नै ओली समातिन सक्ने
आज राति नै दुवैजना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पर्छन्।
तत्कालीन गृहमन्त्री रमेश लेखक
तर त्यसको निमित्त अहिलेका प्रधानमन्त्रीज्यूको चाहिँ श्रीमान सुशीला कार्कीज्यू जो हुनुहुन्छ, गृहमन्त्री जो ओमप्रकाश अर्याल हुनुहुन्छ, उहाँहरूको कार्यक्षमता र उहाँहरूले कतिको दरसँग खुट्टा टेक्न सक्नुहुन्छ अथवा उहाँ खालि चाहिँ फोटो झुन्डाउन मात्रै प्रधानमन्त्री र मन्त्री बन्नु भएको छ कि साँच्चै कामै गर्नको निम्ति जेनजीको एजेन्डै चाहिँ बोकेर मन्त्री प्रधानमन्त्री बन्नु भएको छ, त्यो कुराको परीक्षण चाहिँ आज हुँदैछ। र अब यही बिचमा जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ फेरि अर्को पक्षले फेरि हेर्नुहोस् है, अर्को एमालेका चाहिँ युवा विद्यार्थी सङ्गठनहरूले फेरि सिंहदरबार जलाएको र त्यो सम्पत्ति तोडफोड भएको, आगजानी भएको सन्दर्भमा बालेन र सुदन गुरुङको विरुद्ध पनि जाहेरी दिएको कुरा आएको छ र प्रहरीले जाहेरी बुझिसकेको छ। हेर्नुहोस्, हिजो बेलुका मात्रै सुरक्षा चाहिँ तपाईँको संयन्त्रसँगको बैठकमा गृहमन्त्रीज्यूले तुरुन्त तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्न पर्यो भनेर प्रहरीलाई आदेश दिएको। सुरक्षा निकायका प्रमुखहरूले हामीलाई राजनीति हस्तक्षेप नगर्नुहोस्, कानुन अनुसार चाहिँ गर्छौँ हामी भन्नु होइन। त्यति मात्रै होइन, तत्कालीन अवस्थामा म आफै पनि आइजिपी थिएँ, भोलि म आफै माथि पनि चाहिँ तपाईँको यो कुरा आइलाग्छ होइन, मेरो आदेश बिना त प्रहरीले गोली चलाउन सक्दैन फेरि भनेर चाहिँ तपाईँको चाहिँ यो किसिमको चाहिँ झमेला छ भनेर प्रहरी प्रमुखले त्यहाँ जानकारी गराउनु, त्यस पछाडि गृहमन्त्री प्रधानमन्त्री अलि पछि हच्किनु। हेर्नुहोस्, र आज 81 केपी शर्मा ओली र रमेश लेखक विरुद्धको जाहेरी पनि प्रहरीले बुझ्न मान्नु, त्यो जाहेरी अनुसार कार्यान्वयन नगर्नु, आयोगतिर पठाउनु। हेर्नुहोस् है, यता बालेन र सुदन गुरुङको विरुद्धमा पनि जाहेरी पर्नु, त्यो जाहेरी प्रहरीले बुझ्नु, अब त्यो कहाँ पठाउँछ हेर्न बाँकी छ भनेपछि अब हेर्नुहोस् यहाँ हो
सरकारी वकिलसँग छलफल गर्ने भनिसक्यो प्रहरीले बालेन र सुदनको विषयमा।
के गर्ने भन्यो
जाहेरीलाई सरकारी वकिल कार्यालयसँग छलफल गरेर 24 घन्टाभित्र के गर्ने भने हामी निचोडमा पुग्छौँ भने।
हो भनिसके पछाडि अब म यहाँ दुईवटा कुरा देख्छु। एउटा कुरा, यी दुवै पक्ष बस्ने गरी यिनीहरूले म्याच फिक्सिङ गर्छन्। हेर्नु होला है,
ए बालेन र सुदन,
बालेन र सुदन गुरुङलाई पनि पक्राउ नगर्ने, ओली र रमेश लेखकलाई पनि पक्राउ नगर्ने गरी बिचमा भित्रभित्र यिनीहरूले म्याच फिक्सिङ गर्छन्।
ओली र रमेश लेखकलाई न, ए बालेन र ओलीमा सेटिङ हुन्छ। अब
अब त्यो सुरु हुनुहुन्छ, अब मलाई जहाँसम्म लाग्छ अब त्यो सेटिङ गर्छन् यिनीहरूले। हेर्नुहोस् है, होइन भने त बालेन शाहले सिंहदरबार जलाइदिन्छु भनेर उहिले स्ट्याटस लेखेको, त्यो स्ट्याटसको स्क्रिनसट अहिले सबैसँग छ। हेर्नुहोस्, त्यही स्क्रिनसटको आधारमा पनि सिंहदरबार त जल्यो। हेर्नुहोस्, तपाईँ के हुन्छ भन्दा कानुनमा चाहिँ तपाईँले टर्चर दिएको कारणले गर्दाखेरि कसैले आत्महत्या गर्यो, कुनै स्त्रीले अथवा कुनै पुरुषले आत्महत्या गर्यो भने तपाईँको मेसेज, तपाईँको फोन कलको आधारमा उसले चाहिँ तपाईँको आत्महत्या गर्यो र उसले लेखिदियो सुसाइड नोटमा चाहिँ फलानुले मलाई चाहिँ तपाईँको टर्चर दिएको कारणले गर्दा मैले आत्महत्या गर्न बाध्य भएँ भनेर लेख्यो भने नि तपाईँलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्छ। अब बालेन शाहले त्यति बेला लेखेको स्ट्याटसले के हुन्छ भन्दा सिंहदरबार जलाउन दुरुत्साहन गरेको मुद्दा लाग्छ उनलाई। हेर्नुहोस्, उनले लेख्न त लेखे, उनले भनेअनुसार सिंहदरबार जल्यो पनि, हेर्नुहोस् जल्यो पनि होइन मात्रै होइन, उनले दमकल पनि नपठाएको कुरा आयो।
4 दिनसम्म त पुग्न लागेन।
हेर्नुहोस् होइन, जब कि तपाईँलाई म एउटा चाहिँ तपाईँको चाहिँ तथ्य देखाउँछु, तथ्यमा के छ भने चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाले यो चाहिँ डिसेम्बर 29 2022मा रुटिन अफ नेपाल बन्दले एउटा समाचार प्रकाशित गरेको छ।
जसले बालेन शाहले खोकेको होइन, हाच्छिउँ गरेको सबै कुरा समाचार बनाएर लेख्छ होइन। उसले के लेखेको छ भन्दा डिसेम्बर 29 2022मा काठमाडौँ महानगरपालिकाले आगलागी भएको स्थानमा 5 मिनटभित्रै दमकल पुग्न सक्ने सिस्टम बनाउँदै गर्दा बालाजुमा नयाँ दमकलको शाखा राखेको छ भने अरू दुई स्थानमा पनि शाखा थप्ने तयारीमा छ भनेर चाहिँ बालेन शाह दमकल अगाडि बसेको फोटोसहित रिटर्न अफ नेपाल बन्दले 2022 हो, 2022 को 29 डिसेम्बरमा चाहिँ यो आएको छ।
त्यो पनि अहिले स्क्रिनसट भाइरल भइरहेछ।
अब दमकल पनि के रहेछ भने अत्याधुनिक दमकल 3टा यसरी राखेको छ र बालेन शाहले फोटो खिचेका छन्। यो फोटो रुटिन अफ नेपाल बन्दले हालेको छ। अब 2022 को डिसेम्बरमा अत्याधुनिक 3वटा दमकल किनेर ब्रुमरहरू त्यति बेला पनि किनेको छ, अरू सरसफाइ मेसिन पनि होइन, किनेर चाहिँ 5 मिनटभित्र काठमाडौँ महानगरपालिकाभित्र 32वटा वडामा दमकल पुर्याउने भनेर विभिन्न ठाउँमा स्टेसन राखेको महानगरपालिकाले महानगरपालिकाको गेटबाट मुस्किलले 2 मिनटको दूरीमा भएको ठाउँमा, बढीमा 2 मिनटको दूरीमा भएको ठाउँमा दमकल किन 4 दिनसम्म पठाएन।
यो त 23, 24, 25 हो।
ललितपुर महानगरपालिकाको दमकल आएर निभायो भनेर बालवाला प्रधान न्यायाधीशले बोलिरहनु भएको छ अन्तर्वार्तामा। हेर्नुहोस् त्यो किन भयो? अघिल्लो दिन महानगरपालिकाको गाडीमा जेनजी आन्दोलनकर्ताहरूलाई मिनरल वाटर बाँडेर हिँड्ने, हेर्नुहोस् त्यो महानगरपालिका महानगर प्रहरीले बाँडेको छ, महानगरकै गाडीमा, महानगरकै बजेटमा।
महानगर प्रहरीहरूले नै बाँडेका छन्।
हेर्नुहोस्, अनि आगो लाग्दाखेरि चाहिँ सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जल्दाखेरि चाहिँ अनि चाहिँ तपाईँको चाहिँ पब्जी खेलेर बस्ने महानगरपालिकाको प्रमुख मान्छेहरूले यो प्रश्न उठाएका छन्, के हो त्यो? हेर्नुहोस्, त्यसो हुँदाखेरि त अब यहाँ त सिंहदरबार जलेको दुरुसान्त उहाँलाई पनि लाग्छ,
अब जेल जान पर्यो भने ओली रमेश लेखक मात्रै होइन, सुदन र बालेन पनि जानुपर्छ।
जाने स्थिति भयो क्या अब यो घटनाले। किनभने आजै गयो जाहेरी, किटानी जाहेरी त आज पनि गयो, हेर्नुहोस् दुवै पक्षको एक्सेप्ट पनि भयो होइन। भनिसके पछाडि त अब यहाँ त के देखियो भन्दा अब ओली पनि जेल जान पर्ने, बालेन पनि जेल जान पर्ने, सुदन पनि जेल जान पर्ने, रमेश लेखक पनि जेल जान पर्ने र राजनीतिक प्रतिशोधको आधारमा न्यायिक हिरासतमा राखेको रवि लामिछानेलाई झिकेर ल्याएर प्रधानमन्त्री बनाउनु पर्ने स्थिति आयो अहिले त्यहाँ। हेर्नुहोस्,
ए अब अरूलाई जेलमा राख्ने, रविलाई प्रधानमन्त्री बनाउने।
रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनाउने स्थिति आयो। किन भन्दा उनलाई त राजनीतिक प्रतिशोधको आधारमा गरिएको छ, प्रमाण कहीँ कतै भेटेन। सूर्य थापाको प्रतिवेदनले भनेको छ, उनले स्वयं बोलेकै छन्, रेकर्डेड कुरा अहिले पनि छ।
अब यो एउटा विषय
जोसँग बोले उनी अहिले मन्त्री छन् फेरि यो सरकारको। ल हेर्नुहोस् है कस्तो कुरो छ, जोसँग बोल्यो नि अन्तर्वार्ता दिएर जगदीश खरेल, हेर्नुहोस् कोट्याइ कोट्याइ जगदीश खरेलले सोद्धाखेरि जगदीश खरेललाई कन्भिन्स गराएर, अहिलेका सञ्चार मन्त्रीलाई कन्भिन्स गराएर सूर्य थापाले के भनेका छन् भन्दा व्यक्ति रवि लामिछाने कुनै पनि सहकारीको सदस्य पनि होइन, सहकारीमा पाइला टेकेर ऋण पनि लिएका छैनन्।
हो। उनी सञ्चारकर्मी हुँदाखेरि
त्यति मात्र होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकेको पनि भेटेन भनेका छन्। अब अहिले जगदीश खरेल मन्त्री छन्, कति सजिलो भयो। र अहिलेका प्रधानमन्त्रीज्यूले त त्यति बेला एउटा व्यक्तिलाई जिल्ला जिल्ला घुमाएको छ, दुःख दिएको छ, टर्चर दिएको छ, अन्याय भएको छ भनेर अहिलेको प्रधानमन्त्रीले बोल्नु भएको छ।
अन्याय भएको छ रविमाथि भनेर त उनी बोलेछन्, पब्लिकली बोलेका थिएन। हो,
हेर्नुहोस्, अहिलेको प्रधानमन्त्रीले बोल्नु भएको छ भनिसके पछाडि त अब रियल हिरो को? अब रियल हिरो भनेको त रवि रहेछ। हेर्नुहोस्, त्यसले अन्तत यो देशले अब चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ लिडर पाउने भयो। हेर्नुहोस्, जेल त जो पनि परेका छन् नि, बीपी जेल परे होइन र, गणेश मल्ल जेल परेको होइन र, होइन? तर उनीहरू कति महान नेता थिए,
अब रवि सिधै जेलबाट निस्केर प्रधानमन्त्री।
सिधै प्रधानमन्त्री। अब त त्यो बाटो खुल्यो उनलाई त, किन भन्दा अब यहाँ प्रमाण देखियो नि, बालेन शाहको सिंहदरबार जलाउँछु भन्ने प्रमाण जोसँग पनि छ। हेर्नुहोस्, तपाईँसँग पनि छ स्क्रिनसटमा, हेर्नुहोस् अहिले भर्खर देखाउनु भएको थियो। हेर्नुहोस्, उनले 2 दिन पछाडि त्यो डिलिट त गरे, सबैले स्क्रिनसट गरेर राखिसकेका छन्, प्रमाण त त्यही भइहाल्यो। हेर्नुहोस् होइन। अब अर्को भनेको चाहिँ तपाईँको चाहिँ तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको आदेश बिना त त्यो नरसंहार भएकै छैन, जेनजीले भनिरहेछ
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त मैले दिएको डकुमेन्टमा होला कि भोइसमा होला केमा होला त्यो चाहिँ सार्वजनिक गर्न त भनेर चुनौती दिएका छन् उनले त।
होइन।
फेरि
त्यसो भने त उहाँले भनिदिनु पर्यो क्या, त्यति बेला यो देशको प्रधानमन्त्री को थियो, यो देशको गृहमन्त्री को थियो? प्रधानमन्त्रीको आदेश बिना प्रहरीले काम गर्छ, त्यो भनिदिनु पर्यो कि म असक्षम प्रधानमन्त्री थिएँ भनिदिनु पर्यो उहाँले। हेर्नुहोस्, सक्षम प्रधानमन्त्री भयो भएको भए त दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ उहाँ। हेर्नुहोस्, उहाँ सुरक्षा संयन्त्रको बैठकमा अझै पनि दबाउने पक्षमा हुनुहुन्थ्यो।
तर अहिलेको सरकारलाई त चुनौती दिनुभयो प्रमाण बाहिर ल्याउँ त भनेर।
चुनौती हे त्यसले चुनौती एउटा कुरा भयो, सबै कुराको प्रमाण हुन्छ र मौखिक आदेशको प्रमाण हुन्छ, रेकर्डर बोकेर गएको हुन्छ, त्यहाँ प्रधानमन्त्रीको कार्यालयमा कोही रेकर्डर बोकेर जान्छ, मौखिक आदेश हुँदैन
त्यसरी त प्रहरी प्रमुख पनि यो घटनामा त संलग्न भएको देखिन्छ।
हो। अब त्यो कुरा हेर्नुहोस्, अब यहाँ त लहरो तान्दा पहरो गर्जिने भयो। त्यस कारणले गर्दा मैले तपाईँलाई भनेको यहाँ म्याच फिक्सिङ हुनसक्छ है, यिनीहरूले म्याच फिक्सिङ गर्छ। हेर्नुहोस्, तत्कालीन सरकारी पक्षले जोगिने, तत्कालीन आन्दोलनकारी पनि जोगिने हिसाबले यिनीहरूले म्याच फिक्सिङ गर्छन्। त्यसो हुँदाखेरि जेन वाइले आन्दोलन छेड्छ। अब जेन वाइले, जेन जेड, जेन वाइ र जेन अल्फाले आन्दोलन छेड्छ। तिमीहरूले यसरी म्याच फिक्सिङ गर्न पाउँछौ? जनता छोरछोरी 76जना मरेको छ। अहिले पनि बानेश्वरको सडकमा चाहिँ तपाईँको चाहिँ रगतको टाटा बाँकी नै छ। अहिले पनि चाहिँ जेनजीका घाइतेहरू हस्पिटलमा चाहिँ तपाईँको चाहिँ कसैको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन, होइन? कोही चाहिँ तपाईँको चाहिँ अहिले पनि दिसा पिसाबै पेटमा भएर बस्नु परेको छ, सम्पूर्ण शरीरै चल्दैन, प्यारालाइज भइरहेछ। अनि त्यत्रा 76जनाको ज्यान गयो, अनि रगतमा यिनीहरूले गोली खेल्न पाइन्छ? भोलि उठ्दैनन् जनता, सडकमा आउँदैनन्
एकातिर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई, रमेश लेखकलाई, तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भन्ने आवाज उठ्ने, एकातिर बालन र सुदनलाई पक्राउ गर्नुपर्छ भनेर आवाज उठ्ने, यो आवाज भोलि सडकमा आयो भने मुठभेड हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
हो। अब अर्को एउटा पक्ष मैले तपाईँलाई भने म्याच फिक्सिङको कुरा होइन, अर्को मुठभेडको कुरा।
यो कति सम्भावना छ मुठभेड?
हेर्नुहोस्, दुईटा म प्रबल सम्भावना यो दुइटै देख्छु। एउटा यिनीहरूले म्याच फिक्सिङ गर्छन्, पहिलो सम्भावना चाहिँ म यही नै देख्छु, हेर्दै जानु होला। हेर्नुहोस्, बालेन र सुदनलाई नै नसमात्ने, ओली र चाहिँ रमेश लेखकलाई नसमात्ने भनेर म्याच फिक्सिङ गर्न सक्छन्। त्यति बेला जेन वाइ र जेन जेड, जेन अल्फाले आन्दोलनको आँधी बेरी ल्याउँछ। अस्तिको आन्दोलन टेलर हुन्छ, असली फिल्म त्यति बेला देखिन्छ। अर्को यिनीहरूले म्याच फिक्सिङ भएन चाहिँ तपाईँको मुठभेड गर्न चाहिँ तपाईँको चाहिँ अगाडि बढ्छन्। त्यो हुँदाखेरि आजै देखिसक्यो। हेर्नुहोस्, प्रहरी परिसरमा चाहिँ प्रहरीहरू चाहिँ तपाईँको चाहिँ ठुलो सङ्ख्यामा तैनात गरिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा अब कतिपयलाई चिट्ठा पर्यो, मन्त्री त बने बिचरा, तर के भएको छ उहाँहरूलाई भन्दा पहिलो घाँसमै ढुङ्गा भएको छ। हेर्नुहोस्, मैले त्यो भएर डे फर्स्टमै भनेको, ओम प्रकाश अर्याल जो गृहमन्त्री हुनुहुन्छ, तपाईँको गृहमन्त्री हुने क्षमता छैन, आयो नि त काँधमा, अब के गर्नुहुन्छ? हेर्नुहोस्, अब खुट्टी हेर्न परिन्छ गृहमन्त्रीज्यूको र प्रधानमन्त्रीज्यूको। अब खुट्टी कति चाहिँ तपाईँको दह्रो छ। अब उहाँहरूले सायद राजीनामै दिएर चाहिँ तपाईँको चाहिँ बाहिरिनु पर्ने स्थिति हो कि, हेर्दै जानु होला। यो त चाहिँ ठुलो कुरो छ। हेर्नुहोस्, किन भन्दा यो चान्चुने कुरा छैन, होइन? यी दलका नेताहरू चाहिँ सलुन थालिसके, टाउको उठाउन थालिसके। त्यही भएर मैले डे फर्स्टमै भनेको छु कि जेनजी आन्दोलनकारीहरूले आन्दोलन त गरे, तर त्यसलाई एउटा रोड म्याप सहित चाहिँ तपाईँको निष्कर्षमा पुर्याउनु पर्ने थियो। ती सबै कुरा थाती राख्यो। पहिला प्रधानमन्त्री चुन्नतिर लागे, मन्त्री चुन्नतिर लागे, त्यो नै गल्ती भयो। हेर्नुहोस्, त्यसो गर्दा अहिले पनि दलका नेताहरूलाई त्यो सर्पलाई ढाडमा लट्ठी हाने जस्तो भएको छ, एक लट्ठी, त्यो अधकल्चो मात्रै छ। हेर्नुहोस्, त्यो ढाडमा एक लट्ठी हानेको त्यो किङ कोब्राले उडेर पनि टोक्न आउँछ, फनक्क घुमेर पनि टोक्न आउँछ। हेर्नुहोस्, त्यतिले पनि भएन भने त्यो जसले लट्ठी हानेको थियो त्यसको गन्ध हो, त्यसको गन्ध सुँघेर पनि घरमै आएर पनि डस्छ।
ए ओली देवा प्रचण्डलाई अहिले ढाडमा हाने जस्तो मात्रै भए
हेर्नुहोस्, त्यो ढाडमा एक लट्ठी हानेको सर्पले गन्ध सुँघेर क्या, तपाईँले हान्नु भने तपाईँको गन्ध सुँघ्छ, जिब्रोले चाहिँ तपाईँको गन्ध थाहा पाउँछ सर्पको चाहिँ, त्यसले गन्ध थाहा पाएर तपाईँलाई चाहिँ तपाईँको बिस्तारै घस्री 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 घरमै आएर भने ठुङ्गेरै छोड्छ। एक ठुङ्छ तपाईँलाई सिद्ध्याउँछ अनि बल्ल ऊ सिद्धिन्छ क्या। हेर्नुहोस्, त्यसले गर्दा त्यहाँ ठाउँकामा हान्न सकिएन भनेको मुख्य एजेन्डामा हान्न सकिएन क्या, परिपक्व भएन आन्दोलन। त्यस कारणले गर्दाखेरि यहाँ पहिलो कुरो त जेनजी आन्दोलनै हाइज्याक भयो बिचैमा।
कसले हाइज्याक गर्यो?
अब कसले हाइज्याक गर्यो त्यो पुरा प्रश्न देखिया छ नि। हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेले अनि होइन मान्छे लुसिफरको कुरा गरिरहेछन्, कालो चस्मा, कालो कोट, कालो दारी, कालो कपाल भनिरहेछन्, भनेको छ भनेको छैन भन्नुहोस् त।
अनि जनता अझै अलमलमा खान्, कसले गर्यो गर्यो भन्ने भए त्यो त बाल्ने छालाई भनिरहन्। सुदन गुरुङलाई त्यो विपद व्यवस्थापनमा गएर के भनेको, त्यो कसरी निर्देशन दिएको, ऊ के हो आधिकारिक व्यक्ति भन्ने प्रश्न उठिरहेछ।
ओ अनि ल हेर्नुहोस् त, अनि के हो हो त्यसका प्रश्न उठिरहेछ, त्यति मात्र होइन।
अनि हिजो मात्रै गएर उनले अख्तियारदेखि लिएर सर्वोच्चको प्रधान न्यायाधीशलाई पनि हटाउन पर्यो भन्ने किसिमले माग गरे।
अब हेर्नुहोस् यसमा अब
बारले आपत्ति जनाइसक्यो, यो न्यायमै प्रभाव पार्न खोज्ने हिसाबले यो धाक धम्की बढी आयो भन्ने हिसाबले।
यस्तो यसमा यस्तो छ, अख्तियारमा चाहिँ सुदन गुरुङ गएको होइन, अर्को समूह गएको हो, रियल जेनजी गएको हो। अख्तियारमा जानै पर्ने छ, अख्तियारको प्रमुखको नियुक्ति कानुन सम्मत छ? उहाँको नियुक्ति हुँदाखेरि संसदीय समितिमा चाहिँ सुनवाई भयो सुनवाई नभइकन संवैधानिक निकायमा चाहिँ नियुक्ति हुन पाइन्छ? त्यसमा प्रेम कुमार राईले चाहिँ जति छिटो त्यति उहाँले राजीनामा दिनु ठिक हुन्छ। र त्यहाँका सबै आयुक्तहरू जो जो पछि केपी शर्मा ओलीको पालामा नियुक्ति भए, हेर्नुहोस्। र त्यहाँ अब लाने भनेको चाहिँ तपाईँको प्रेम सञ्जेल, डाक्टर सुरेन्द्र केसी जस्ता मान्छे हो, उहाँहरूलाई लाने हो। अब अख्तियारमा प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई लाने हो, हेर्नुहोस्, प्रेम सञ्जेललाई लाने हो, अब अरू पनि चाहिँ तपाईँको चाहिँ क्यापेबल मान्छेहरू त्यहाँ लाने हो। हेर्नुहोस्, किन भन्दा अहिले त जेनजीले त समाजको तपाईँको जो लाइट मेन्डेट छ त्यही मान्छे रोजिरहेछ। हेर्नुहोस्, हुनु त के कतिपय मान्छेहरू बालेनको पकेटबाट, कोही बारबारा फाउन्डेसनको पकेटबाट, कोही चाहिँ समता फाउन्डेसनबाट, होइन, हो त्यही देखिया छ।
अधिकांश मन्त्री परिषद त्यही देखियो,
त्यस कारण अब यसमा पनि जनता सन्तुष्ट छैनन्। त्यो हुँदाखेरि अख्तियारको प्रमुखले म के भन्छु भन्दा उहाँले जति छिटो राजीनामा दियो भने बुद्धिमत्ता हुन्छ। भोलि जेनजी आन्दोलनकारीहरूले चाहिँ एक्सन लिए भने फेरि चाहिँ थाल खाउन भात खाउनको परिस्थिति हुन्छ। त्यति मात्रै होइन, अख्तियारको प्रमुखलाई त पहिलो कुरो उहाँको नियुक्ति नै असंवैधानिक, संसदीय सुनवाई नै भएको छैन, नम्बर 1। नम्बर 2, उहाँलाई त वाइट बडीमा चाहिँ तपाईँको चाहिँ डामेको छ, नक्कली भुटानीमा उहाँ डामिनु भएको छ, हो कि होइन भन्नुहोस् त? हो नि पुरा वाइट बडीमा हो कि होइन उहाँको नाम आएको, नक्कली भुटानीमा हो कि होइन? अब आपूर्ति सचिव हुँदाखेरि कहाँ कहाँ नाम आएको, कहाँ कहाँ डामिएको। त्यस कारणले गर्दा त्यहाँ चाहिँ क्रिम मान्छे लानुपर्छ, समाजले रुचाएको पत्याएको मान्छे, एक्सन गर्नुपर्ने मान्छे लानुपर्छ। किनभने अख्तियार भनेको त्यो मूल हो, जब त्यो मूल सुधार हुन्छ बल्ल अरू सुधार हुने हो के। मूलै फोहोर छ भने अब अरू कसरी सुधार हुनसक्छ? त्यहाँ चाहिँ त्यो गर्नै पर्छ। तर सर्वोच्च अदालतको प्रधान न्यायाधीश चाहिँ जेनजीले भन्दैमा हटाउन मिल्दैन, अनि मिल्दैन त्यो चाहिँ।
न्यायाधीशहरू हटाउनु पर्यो भन्ने कुरा आइरहेछ। बारले आपत्ति जनाइसक्यो,
हेर्नुहोस्, बाहरले आपत्ति जनाउने एउटा कुरा हुन्छ, तर कानुन हामीले त बुझेको कुरा त भनिदिनुपर्छ। हामीले फेरि जनतालाई मिसलिड गर्न चाहिँ हामीले पनि हुँदैन। प्रधान न्यायाधीशलाई हटाउनुको निमित्त महाअभियोग हो, महाअभियोग अथवा अवकाश हो। हेर्नुहोस्, उहाँले स्वैच्छिक अवकाश अथवा महाअभियोग हो, संसदै छैन के को महाअभियोग। हेर्नुहोस्, अब उहाँले स्वैच्छिक अवकाश दिने कुरा आउँदैन उमेर हदको कारणले। त्यस कारणले गर्दा प्रधान न्यायाधीशको राजीनामा माग्नु चाहिँ उहाँहरूको केटाकेटीपन हो। यो जेनजीले पनि बुझ्नुपर्छ है। फेरि सबै कानुन तोड्नु भयो भने अनि के समातेर चाहिँ फेरि यी चाहिँ अपराधीहरूलाई कारवाही गर्ने? हेर्नुहोस्, अदालत पनि सिधाइदिनु भयो भने तपाईँहरूले कहाँ समातेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने? अनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भन्नुभएको छ, अहिलेको गृहमन्त्रीज्यूको श्रीमतीलाई न्यायाधीश नबनाएको कारणले गर्दाखेरि उहाँले कत्रो शुद्धिकरणको मुद्दा हाल्नुभयो भनेर भन्नुभएको छ।
ममाथि सम्पत्ति शुद्धिकरणको त्यो आरोप लगाए, मुद्दा हाल्नुभयो भने
ल हेर्नुहोस् त, त्यो रेकर्ड छ। फेरि अब त्यो रेकर्ड हेर्ने हो भने सत्य कुरा हो भने त फेरि अहिलेको गृहमन्त्री कहाँ जान पर्ने हो? हेर्नुहोस् है, धेरै कुरा छ कि छैन भन्नुहोस् त। यहाँ त हरेकका कुरा निस्क्यो नि अहिले त।
उहाँकी श्रीमती फेरि एमाले निकट रहेछिन्।
अब हेर्नुहोस् के हो, हेर्नुहोस् ल हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब गृहमन्त्री हुनुहुन्छ, उहाँले उति बेला दबाब दिएर चाहिँ आफ्नो श्रीमतीलाई न्यायाधीश बनाउन दबाब दिएको पार्टीको कोटाबाट। हेर्नुहोस्, अब अहिले उहाँलाई चिट्ठा परेर गृहमन्त्री हुनुभएको छ। हेर्नुहोस् है, अब एउटा यो पक्ष छ। अर्को पक्ष भनेको चाहिँ अब यहाँ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री स्वयंले पनि के भन्नुभएको छ भन्दा रवि लामिछाने निर्दोष हो भन्नुभएको छ, उहाँलाई अन्याय भयो भन्नुभएको छ। भनिसके पछाडि त अब सबै कुराले मिस्टर क्लिन भन्ने मान्छे चाहिँ को रहेछ भन्दा रवि लामिछाने रहेछ। यहाँ प्रश्न देखिएन। अब जगदीश खरेल हेर्दाखेरि बारबेटा फाउन्डेसन, बारबेटा एडम्सको अन्तर्वार्ता लिनुभएको रहेछ उहाँले, त्यो फाउन्डेसनको मेम्बरै हुनुहुँदो रहेछ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको त अस्तिको महाधिवेशनको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ सदस्य समेत हुनुहुँदो रहेछ, आइसक्यो लेटर प्याडमै, हो कि भन्नुहोस् त। अब अरू अरूको पनि हेर्दाखेरि जम्मा दुईजना मान्छे मिस्टर क्लिन जस्तो देखियो। हेर्नुहोस्, एकजना कुलमान घिसिङ, अर्को महावीर पुन। हेर्नुहोस्, अब उहाँहरू पनि अब यो मन्त्रीमण्डलमा जाँदाखेरि अब अरू पनि यसरी गनाउँदै गयो भने, अरूको पनि यस्ता चाहिँ तपाईँको चाहिँ कुराहरू आउन थाल्यो भने त उहाँहरूलाई पनि यसले असर पर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुरालाई चाहिँ मध्यनजर गरेर हरेक पाइला फुकी फुकी चाल्न पर्ने परिस्थितिमा सरकार छ।
बालन सर
अब यो सरकारको जगै सङ्क्रमणकालमा छ हेर्नुहोस् भने अब यस्तो अवस्थामा अब प्रधानमन्त्री र गृहमन्त्रीले होइन चाहिँ तपाईँको चाहिँ दह्रोसँग खुट्टा टेक्नु भएन भने त के हुन्छ भन्दा यो कुरा ब्याकफायर हुनसक्छ। हेर्नुहोस्, ब्याकफायर भयो भने त्यसले कतिसम्म हानि पुर्याउँछ यो उहाँहरूले बुझ्नु भएको होला। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ म यो दुईवटा कुरा देख्छु, एउटा उहाँहरूको म्याच फिक्सिङ हुनसक्छ, अर्को चाहिँ देश मुठभेडमा जान्छ।
हामीले भर्खरै पनि कुरा गऱ्यौँ, जुन हिसाबले बालेन शाहले सिंहदरबार जलाएको त सबैले स्क्रिनसट गरेका छन्, यो विषयमा म्याच फिक्सिङ हुन्छ तपाईँले भनिरहनु भयो। भर्खरै बालेन शाहले एउटा स्ट्याटस पनि लेखे, सिंहदरबार जलिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको दमकल किन आएन भन्ने प्रश्न उठिरह्यो। सिंहदरबार जलाउने बालेन शाह हो भन्ने आरोप आयो। यस्ता आरोपको त उत्तर दिइरहन आवश्यक थिएन, तर मैले स्पष्टीकरण दिन चाहन्छु, त्यो दिन हिँड्न आवश्यक ऊ थिएन भन्ने हिसाबले लामो स्ट्याटस, धन्य एक पेजको स्ट्याटस लेख्नु भएको छ, तपाईँले थोरै हेर्न सक्नुहुन्छ। भर्खरै उनको अहिले पक्राउ पुर्जीको लागि पक्राउनको लागि एमालेका नेताहरूले पत्र बुझाउनु, प्रहरीमा उजुरी दिनु र उनको स्ट्याटस, यो के हो? यत्रो दिनसम्म त यिनी मौन थिए फेरि।
अब हेर्नुहोस्, हो, अब हेर्नुहोस् है, 7 मिनट अगाडि बालेन शाहको स्ट्याटस, लामो स्ट्याटस करिब करिब एउटा चाहिँ एसे जस्तै होइन, निबन्ध जस्तै स्ट्याटस आएछ र कति समय होइन, घडी मिति पला सबै गते होइन, चाहिँ तपाईँको चाहिँ यो कुन कुन ठाउँ भाटबटेनी प्रहरी वृत्त फलानो ग्रान्डी यहाँ उहाँ सबै कुरा लेखेर उहाँले चाहिँ यो स्ट्याटस लेख्नु भएको रहेछ, प्रिय आमा दाजुभाइ दिदीबहिनीहरू के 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 भनेर होइन। तर अब यो स्ट्याटस भन्दा अगाडिको जाहेरी पछाडि लगत्तै स्ट्याटस, अब यहाँ आतङ्कित त सबै भइसक्यो। हेर्नुहोस्, अब यहाँ को कति बेला पक्राउ पर्छ,
ए बालेन पनि डराएर यो लेख्यो अहिले।
अब के गर्नु त? हेर्नु त, आतङ्कित हुनु परेन, जाहेरी परिसक्यो। सिंहदरबार जलाउँछु भनेको चाहिँ स्ट्याटस मान्छेले स्क्रिनसट गरेर आज त्यो जाहेरीमा हालिसकेका रहेछन्। हेर्नुहोस्, मैले सुनेको त्यो जाहेरीमा त्यो स्क्रिनसटसहित हालेका छन् प्रमाण भनेर।
अब ओलीभन्दा पहिला बालेन समातिन सक्ने भए,
हेर्नुहोस्, अब हेर्नुहोस्, अब यो हुँदाखेरि हो, अब यो म्याच फिक्सिङ गर्नको निमित्त अब यो स्ट्याटस आउनु थाल्यो। अब हेर्नुहोस्, अब बिस्तारै होइन, यत्रो समय नबोलेको हेर्नुहोस्,
नत्र बालेन शाह त बिरामीलाई भेट्न गएनन् भन्ने आलोचना थियो। मृत्यु भएका आन्दोलनमा मृत्यु भएका व्यक्तिहरूको श्रद्धाञ्जलीमा गएनन्, जलाउँदा पनि गएनन्, समवेदना पनि रहन्छ क्या बालेन भन्ने प्रश्न थियो नि त। उनी मौन थिए। 3-4 दिन अगाडि एउटा स्ट्याटस लेख्दै लाइट जलाएको बानेश्वरमा, त्योभन्दा अरू केही गरेका थिएनन्। आज एकाएकै स्ट्याटस आयो फेरि।
अब हेर्नुहोस्
यो स्पष्टीकरण त केही दिन अगाडि दिए भए पनि अझै राम्रो हुन्थ्यो होला।
हो भनेपछि त अब यहाँ के भयो भन्दा चितुवा कराउनु बाख्रा हराउनु जस्तो भयो के।
यो चाहिँ के हो खास?
हेर्नुहोस्, अहिले भर्खर त्यहाँ चितुवा करायो, हेर्नुहोस्, परिसरमा पुगिसक्यो होइन, किटानी जाहेरी पुगिसक्यो नि परिसरमा।
डराए
अब यहाँ बाख्रा चाहिँ तपाईँको चाहिँ म्यामार म्यामी गर्न थालिसक्यो। भनिसके पछाडि त अब यसले प्रश्न छ, तपाईँलाई भन्नुभयो त्यत्र चाहिँ तपाईँको जेनजीहरूलाई होइन 753 स्थानीय तह होइन, 753 स्थानीय तहमा 752 स्थानीय तहका जनप्रतिनिधिहरूलाई जेनजीको आन्दोलनको विषयमा स्ट्याटस लेख्न नपर्ने, बालेन शाहलाई नै स्ट्याटस लेख्न पर्ने, स्ट्याटसमा धम्कीको भाषा प्रयोग गर्ने, अरूलाई नजानु भन्ने, सांसद अभियन्ता राजावादी अरू के केहरू कोही पनि नजानु भन्ने हो, बहुला अभियन्ता नजानु भन्ने, दुर्गा प्रसाईहरू के कोलाई लक्षित गरेर होइन, अनि आफ्नो मान्छे चाहिँ पानी बाँड्ने न्युमा पठाउने।
बहुला अभियन्तासम्म भनेछन् उनले त।
हेर्नुहोस् है, पानी बाँड्ने न्युमा आफ्नो मान्छे पठाउने। अनि 36 वर्षको सुदन गुरुङ जेनजी हो त, 73 वर्ष, अनि 73 वर्षको चाहिँ सुशीला कार्की जेनजी हो, 50-52 वर्षको गृहमन्त्री उहाँको कानुनी सल्लाहकार जेनजी हो, 44 वर्षको जगदीश खरेल जेनजी हो।
38 वर्षका अझ
हेर्नुहोस्, को जेनजी हो, को जेनजी हो? 71 वर्षको महावीर पुन जेनजी हो, 56 वर्षको कुलमान घिसिङ जेनजी हो, को जेनजी हो? हेर्नुहोस्, अनि सुदन गुरुङ जेनजी हो भने त म पनि जेनजी हो। हेर्नुहोस्, के होइन? अनि जेनजीको आन्दोलन हाइज्याक गर्ने, अनि जेनजीका चाहिँ रियल जेनजीहरूलाई चाहिँ उनीहरूले कति भनिरहेछन्, हामीलाई कति टर्चर दियो यिनीहरूले भनेर। हेर्नुहोस्, अनि भोलिपल्ट 19 जनाको मृत्यु पछाडि फेरि आक्रामक स्ट्याटस लेख्ने, भोलिपल्ट त्यत्रको ज्यान गयो।
बालेनको टिमले
हेर्नुहोस्, अनि श्रद्धाञ्जली पनि नदिने, सब चाहिँ तपाईँको चाहिँ जलाउँदै गर्दा हो, जलाउँदै गर्दा पनि ततर ममै गरेँ नि होइन, होइन, अनि सब जलाइरहँदा पनि नजाने।
हत्यारा केपी ओलीले भने नि उनले त, बालेनले त 23 गते राति नै।
हेर्नुहोस् है, 1 मिनट समय छैन उनको, त्यहाँ गएर चाहिँ एउटा फुलको थुमा चाहिँ चढाउने, अनि अहिले निबन्ध लेख्ने।
अहिले निबन्ध लेख्न भ्याए फेरि
यो निबन्ध लेख्ने कति आधा घन्टा त लाग्यो होला, रसो दीर्घ सबै मिलाउँदाखेरि मिलाएर लेखिया देखिन्छ, कमा हुनुपर्ने ठाउँमा कमा छ, फुल स्टप चाहिन्छ फुल स्टप छ, रसो दीर्घ पनि ट्याक्कै मिलिया छ होइन, 1 घन्टै लाग्यो होला यो होइन।
आधी एक घन्टै लाग्छ।
के भने उनको लेखिदिने कोही अरू छ, हेर्नुहोस्, ठेगानमा अरू कोही छ क्या? अब त शङ्का गर्ने ठाउँ भयो। ब्यालेन्स शाहले आफू स्ट्याटस पनि लेख्दैनन् कि क्या हो भन्ने शङ्का गर्ने ठाउँ भयो कि उनको कोही ठेगानमा मान्छे छ। हेर्नुहोस्, किन सबै चाहिँ तपाईँको ठेगानबाटै आउँदो रहेछ त्यो कुराहरू सबै, कसले चलायो, कसले आन्दोलन गर्यो, कसले चाहिँ तपाईँको चाहिँ रियल जेनजीहरूले कति समय भएर काम गरिरहेको थिए, आन्दोलन गरिरहेको थिए, प्रदर्शन भनेको थिए, उनीहरूले आन्दोलन पनि भनेको थिएन। रियल जेनजीहरूले त प्रदर्शन भनेको छ क्या।
फुलको एउटा थुङ्गो पनि नचुड्ने भनेका छन्, एउटा पात पनि नटिप्ने भनेका छन्। त्यो बिचमा कसले मान्छे घुसाए अराजकहरू। अनि मिनबहादुरको भाटभटेनी नै जलाएर अरबौँको सम्पत्ति नष्ट गर्नेहरूलाई पक्राउ गर्न नपाइने भनेर चाहिँ तपाईँको चाहिँ गृहमन्त्री आदेश दिन्छ। के हो यो? त्यत्रो लुटे लुटेर आगजनी गर्नेहरूलाई पक्राउ गर्न पर्दैन,
सिंहदरबार जलाउनलाई पनि कारबाही नगर्नुहोस् भन्थे उनले त।
कारवाही गर्न पर्दैन? ल हेर्नुहोस् त, अनि यो उद्देश्य के हो? सिंहदरबार जलाउनलाई नसमात्नुहोस् रे, संसद भवन जलाउनलाई नसमात्नुहोस्, त्यसको निमित्त बालेन शाह आफै प्रधानमन्त्रीलाई भेट्न जाने, गृहमन्त्रीलाई दबाब दिने, यही कुरा आएको छैन अहिले समाज सञ्जालमा भने। अनि भाटभटेनीको त्यत्रो 1 खरबभन्दा बढीको सम्पत्ति नोक्सान गर्यो, अनि भाटभटेनी जलाएर रमिता हेरेको यिनीहरूले।
के बालेन शाहले अब मेरो
भाटभटेनीले त काठमाडौँ महानगरपालिकालाई पनि त ट्याक्स तिर्थ्यो, नेपालको नम्बर 1 ट्याक्स पेयर हो नि ऊ। हेर्नुहोस् मिनबहादुर गुरुङ, मिनबहादुरको जस्तो मन ए अरू चाहिँ तपाईँको नातेहरूको छ, कसैको छ? अरबौँ त चाहिँ उनले सहयोग गरिसकेका छन् सोसल रेस्पोन्सिबिलिटी निमित्त। एउटा व्यापारीलाई यसरी रौनी खरबौँ चाहिँ तपाईँ करिब करिब खरबको चाहिँ नोक्सान गरेको छ। हेर्नुहोस् तपाईँ त्यहाँ गएर चाहिँ भगवान् हेर्नुभयो भने तपाईँ धरेर रुनुहुन्छ, फेन्ट हुनुहुन्छ। हेर्नुहोस् मैले भरतपुरको भाटभटेनी हेरेँ, अस्ति चक्रपथमा गएर हेरेँ, नक्सालको त चाहिँ तपाईँ त्यस्तै चाहिँ तपाईँको चाहिँ सबै छतै खसिसक्यो भने पछाडि अनि के यिनीहरूले चाहिँ यो कसैलाई व्यक्तिलाई सिद्ध्याएर होइन सरकारको सम्पत्ति कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनटै ध्वंस गरेको हेर्नुहोस् त। भनेको यिनीहरूको उद्देश्य मुलुकलाई फेलर स्टेट बनाउने होइन, व्यापारीलाई नि सिद्ध्याउने, हेर्नुहोस् युवा पनि सिद्ध्याउने, सरकारी संरचना पनि सिद्ध्याउने, अनि मुलुकलाई फेलर स्टेट बनाउने, अदालत पनि हान्ने अनि फेलर स्टेट बनाउने। त्यो भन्दा ठिक छ, अख्तियारमा त्यो सबै चेन्ज गर्नुपर्छ, त्यसको चाहिँ नियुक्ति प्रक्रिया नै गलत छ। तर अदालतको प्रधान न्यायाधीश त राजीनामा माग्ने भनिसके पछाडि यो त चाहिँ तपाईँको चाहिँ कानुनको क पनि नबुझेको गर्ने कुरा होइन, कति अराजकता आउँछ भन्ने कुरा बुझ्न पर्दैन।
यो स्ट्याटसमा अझै कुरा गरौँ, हामी कुराकानी गर्दा गर्दै स्ट्याटस आहा, उनी पनि डराएका हुन्।
अब हेर्नुहोस्, हो त्यही मैले भनेको थिएँ नि कि म्याच फिक्सिङ हुन्छ कि भने मुठभेड हुन्छ। यो म तपाईँलाई 3 चोटि भनिसकेँ कि यिनीहरू अब चाहिँ तपाईँको चाहिँ आतङ्कित भएको छन्।
उनले जुन हिसाबले आफू अनुकूलको प्रधानमन्त्री गृहमन्त्री बनाए भने र प्रहरी प्रशासन पनि अब मेरो अनुकूल चल्छ भन्ने सोच थियो। आज जुन हिसाबले जाहेरी गयो र फेरिस्त सहितको निबन्ध आज स्ट्याटस मार्फत लेखे भनेपछि अब म पनि भन्नेमा पुगे।
अब यस्तो होइन, अब आजको स्ट्याटसम्म त उनको चर्चा गरौँ होइन, भोलिबाट चाहिँ बालेन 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 भनेर तपाईँले प्रश्न उठाउनु भयो भने म चाहिँ उनको विषयमा टिप्पणी गर्ने पक्षमा छैन, समय खर्च नगरौँ। उनको नाम लियो भने मुख खुल्ला गर्नुपर्छ। अब कमसेकम म जति पढ लेखेका मान्छेले, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्न सक्ने मान्छेले, किनभने म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो, आइआर पढेको मैले, राजनीति शास्त्रको चाहिँ हेर्नुहोस् मुख खुल्ला गर्नुपर्छ।
ए बालेनको नाम लियो भने कुल्ला गर्नुपर्छ मुख।
अब चाहिँ म मुख खुल्ला गर्छु। त्यति मात्रै होइन, मैले आजसम्म करिब करिब 2000 अन्तर्वार्तामा बालेन शाहको प्रशंसा गरेँ। त्यो प्रशंसा गरे बापत होइन मैले कति जिम्मेवारी लिनुपर्ने हो कान समातेर मैले माफी माग्छु। हेर्नुहोस् त्यो परिस्थितिमा पुर्याइदियो कि यो मान्छेले अहिले यति बेला आएर। हेर्नुहोस् त्यो बच्चाहरू मरेको त्यो हृदय विदारक दृश्य हस्पिटलमा भेट्न जानु पर्दैन। बालेनभन्दा आशिका त 1 लाख गुणा ठिक रहेछन् कि, 1 लाख गुणा।
माओवादीकै नेताहरू भेट्न गइसके, नारायण काजी श्रेष्ठहरू गइसके, सुरक्षा थ्रेट भन्ने कुरा आयो नि त, यो के हो खास?
ल हेर्नुहोस् त, अरूको त कुरा छोडिदिउँ, यिनीहरूको कुरा छोडिदिउँ, होइन यिनीहरूको कुरा म छोडिदिउँ।
होइन, बालेन शाहलाई सुरक्षा थ्रेट थियो त्यही भएर निस्किन सकेनन् भन्ने कुरा पनि आउँछ फेरि, त्यस्तो थियो।
त्यसो भए त्यस्तो मान्छेले नेतृत्व गर्न सक्छ त? जेनजीहरूले 27 घन्टामा सत्ता पल्टाए होइन, सत्ता पल्टाएको 27 घन्टा 1 मिनटबाट कसको खोजी भएको थियो? बालेन शाहको होइन। उनी कहाँ बसे? मोबाइल स्विच अफ गरेर बसे होइन।
उनलाई त 2 बजीसम्मको अल्टिमेटमै दिएन अर्को दिनको।
हो, मोबाइल स्विच अफ गरेर बसे। बिहान बिहान मोबाइल अन थियो रे, उनले उठाएनन्। फोन आएको आइ गरिसके पछाडि हामी जेनजी हो भनिसके पछाडि स्विच अफ गरेर बसे होइन। अनि जेनजी आन्दोलनकर्ताहरू भर्चुअल बैठकमा थिए होइन, हामी सुनिरहेको थियौँ नि, तपाईँ हामी सबै सुनिरहेको थियौँ नि के के भन्छन् भनेर। सबैको मुखबाट के नाम थियो? फर्स्ट प्रायोरिटी बालेन थियो। उनी के गरेर बसे? चाहिँ तपाईँ पब्जी खेलेर बसे, कहाँ अँध्यारो कोठाभित्र बसेर। हेर्नुहोस्, अनि जब सुशीला कार्कीको नाम आयो, उनको नाम चाहिँ उनलाई अल्टिमेटम दियो। अल्टिमेटम दिइसकेपछि उनी कहीँ आएनन्, लापत्ता भए। हेर्नुहोस्, दुलाभित्र बसे। त्यस पछाडि सुशीला कार्कीको नाम आयो। सुशीला कार्कीको नाम आउने बित्तिकै उनले स्ट्याटस लेखेर चाहिँ समर्थन गरेको होइन। अनि उनी अपडेटमै रहेछन् त किन फोन नउठाएको? त्यो हेरिरहेको रहेछ नि उनले पनि, किन फोन नउठाएको? अनि सुशीला कार्कीको नाम आउने बित्तिकै मेरो समर्थन छ भनेर भन्नुको अर्थ के हो? उनी को हो? महाराज हो यो देशको? 752 त स्थानीय तहको अरूलाई कसैलाई वास्ता नहुने, अनि ऊ चाहिँ हस्तक्षेप गर्न जाने, अनि प्रधानमन्त्रीलाई आदेश दिन जाने, को हो बालेन शाह? को हो?
हेर्नुहोस्, आधा दिन जाने मान्छे। प्रश्न अहिले उठेको छैन। आम जनताले अहिले हेर्नुहोस् 40-45% फलोवर बालेन शाह घटाएको छ। 4 दिनदेखि रवि लामिछानेको फलोवर यसरी भर्टिकल्ली बढाएको छ। 4 दिनदेखि रवि लामिछाने कति आवश्यक छ भन्ने कुरा अहिले ट्रेन्ड हेर्नु सोसियल मिडियामा। वास्तवमा रवि लामिछानेलाई चिन्यो होइन, देशको नेता त रवि रहेछ नि भन्ने आयो नि, आएको आएन। 4 दिनदेखि तपाईँले सुनिरहनु भएको छ नि, 4 दिनदेखि बालेनको ग्राफ ओह्रालो लागेको हेर्नुहोस् त, स्काई रकेटिङ स्पिडमा ओह्रालो लागेको छ हेर्नुहोस्। तर रवि लामिछानेको स्काई रकेटिङ स्पिडमा उकालो लागेको छ, उकालो लागेको छ। अहिले बल्ल मान्छेले के भनेका छन् भन्दा अन्तत यो देशले रवि माग्छ है, नेतृत्वमा माग्छ रवि, अहिले सबैले भनिरहेछन्। हेर्नुहोस्
जुन हिसाबले मुठभेडको कुरा छ, मुठभेडमा चाहिँ एमाले मात्रै मुठभेडमा आउँछ कि कङ्ग्रेस, माओवादी लगायतका दलहरू एकातिर र जेनजी भनिएकाहरू एकातिर हुन सक्छ, त्यस्तो सम्भावना केही देखिन्छ?
यस्तो क्या, म तपाईँलाई एउटा कुरा फेरि भन्छु, जेनजी भाइहरूलाई चाहिँ भ्रम नपरोस्। मैले खालि के भनिरहेको छु भन्दा जेनजीको नाममा आएका नक्कली डेन्जीहरूलाई चाहिँ खतरनाक देखाएको छु क्या, कुरो भएन। रियल जेनजीहरू त एकदम उनीहरूको मागको सन्दर्भमा त म 1000% चाहिँ समर्थन गर्छु। रियल जेनजीहरू जो छ नि,
केही जेनजीहरूले त सुदनले चाहिँ हाम्रो नाम बदनाम गरे, हाम्रो नाममा आपराधिक गतिविधि गर्न खोजे, त्यो हामीलाई सही होइन भनेर पनि बोल्न थालिसके।
बोल्न मात्र न हस्पिटलमा एउटा बिरामीले देख्नु भएन घाइतेले, धन्य चाहिँ मुख हान्नु जस्तो गरेको हो कि भन्नुहोस् त, त मन गरेर होइन।
सन्चो भए त हान्थ्यो उसले, खुट्टा नभाँचे भए हान्थ्यो होला।
अनि उनले त्यहाँ हस्पिटलको बेडमा भएर मात्रै उनले त्यहाँ चाहिँ हाम्रो आन्दोलन हाइज्याक गर्न आउने, तेरो अनुहार यहाँ देखि भने भनेको किन? हेर्नुहोस्, 6 महिना पछाडि खुट्टा ठिक हुन्छ फेरि आउन पर्ला भनेको किन? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब रियल जेनजी भाइहरूप्रति मेरो सलाम छ। हेर्नुहोस्, उहाँहरूले जे गर्नुभयो भ्रष्टाचारको विरुद्धमा, पुराना नेताहरूलाई विस्थापित गर्नुपर्छ भन्ने सन्दर्भमा, सोसल मिडियाको सन्दर्भमा, त्यो एकदम जायज कुरा थियो। देशले त्यो रिभोल्युसन मागिरहेको थियो। तर फेक जेनजीहरू, नक्कली जेनजीहरूले सिंहदरबार जलाउने, संसद भवन जलाउने, भाटभटेनी जलाउने होइन, चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालत जलाउने, अब केही बाँकी छैन क्या। तपाईँ त्यो गएर हेर्नु भने रुनुहुन्छ क्या, त्यो परिस्थिति छ। यो परिस्थितिमा त अनि हामीले अब त्यसको नेतृत्व कसले गरेका छन् भन्ने कुरा अहिले सबैले बोल्न थाले भन्दा कपाल फुलेकाले पनि सबैले त्यही कालो चस्मा लाउने, कालो कोट लाउनेको नाम लिन्छन् अहिले। हेर्नुहोस्, त्यो व्यक्तिको नाम त म भन्दिनँ, मुख खुला गर्नुपर्छ। हेर्नुहोस्, तर त्यो कालो चस्मा लाउने, कालो कोट लाउने, कालो सर्ट लाउने, कालो टी सर्ट लाउने, कालो दारी पाल्ने, जनतासँग आँखा जुदाएर चस्मा खोलेर आँखा जुदाएर चाहिँ बहस गर्न नसक्ने, लिफ्ट छुट्टै चढ्न पर्ने होइन, यो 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 प्रवृत्ति भएको व्यक्ति।
हामी त खरानी भइसक्यौँ, हामी त आगोसँग डराउँदैनौँ, एमालेका नेताहरू बोलिरहेको।
अब तपाईँ कुरा
अब त्यो आगो चाहिँ त्यो कालो कोट लाउने, कालो चस्मा लाउनेका घरतिर जान सक्ने सम्भावना कति देखिन्छ?
अब हेर्नुहोस्, म फेरि यो पुरानालाई चाहिँ तपाईँको प्रश्रय दिन्न। हेर्नुहोस्, पुरानाले पनि तिम्रा नेताहरूलाई तिमीहरूले तल नसोद्धाखेरि यो भएको है, पुरानो पनि दोस्रो पुस्ता तेस्रो पुस्ता सुध्र। हेर्नुहोस्, सुध्रन पर्छ। जस्तो नेपाली काङ्ग्रेस जसरी चाहिँ तपाईँ यो तहमा पुग्यो नि, यसको जिम्मेवारी विश्वप्रकाश र गगन थापासम्म लिनुपर्छ। अब नेपाली काङ्ग्रेसले सुनिल शर्मा, चन्द्र भण्डारीहरूलाई नेतृत्वमा पुर्याउनुपर्छ। आज सोसियल मिडिया ट्रेन्ड हेर्नुहोस्, सुनिल शर्मा 1 नम्बरमा हुनुहुन्छ, चन्द्र भण्डारी 2 नम्बरमा हुनुहुन्छ। हेर्नुहोस् अहिले सोसियल मिडिया ट्रेन्ड। र सुनिल शर्मा मान्यज्यूले त उहिलेदेखि भनेर रहेछ, 3 वर्ष अगाडि म यसो अर्काइभ हेर्छु, मान्छेले टुक्रा काटेर हालिदिन्छन्। हेर्नुहोस् होइन, हेर्दाखेरि त झलझली मलाई आउँछ कि 3 वर्ष अगाडिदेखि उहाँले भन्नुभएको रहेछ यो परिस्थिति आउँछ भनेर। सुध्रनु पर्छ है, हामी हाम्रो नेताहरू सुध्रनु पर्छ। हेर्नुहोस्, सुध्र शेरबहादुर दाई, सुध्र चाहिँ अर्को दाई, सुध्र अर्को दाई। हेर्नुहोस्, उहाँले सबैलाई भन्नुभएको रहेछ। यी अहिले 7 भाइ छ नि, गुट बनाएर हिँडेका छन् नि, शेरबहादुर पछाडिका 7 भाइ, यी सबलाई उनले भनेका रहेछन् डाक्टर सुनिल शर्माले। तर आज परिस्थिति त्यो भयो। आज नेपाली काङ्ग्रेसले हेर्नुहोस् त 1 नम्बरमा सुनिल शर्मालाई राखेको छ। सोसियल मिडिया चाहिँ न्युज हेर्नुहोस्, हिजो मैले उहाँको एउटा स्ट्याटस पढ्दै थिएँ, वास्तवमा भावुक भएँ। हेर्नु, नेता भनेको त्यो हो नि। हेर्नु, भिजन चाहियो नि, मिसन चाहियो नि, नेतृत्व गर्ने क्षमता हुनु पऱ्यो नि, होइन? खालि उमेरको मात्रै कुरा हुँदैन क्या, कसको कपाल कति पाक्यो कति फुल्यो भन्ने हुँदैन क्या। हेर्नुहोस्, एउटा कसैको घरको गोठमा जन्मेको सुनिल शर्माले पनि यो देशको अब नेपाली काङ्ग्रेसको नेतृत्व गर्न सक्छ भन्ने त उनले क्षमता देखायो नि त छोटो समयमा। हेर्नुहोस्, देखाएनन्। त्यस कारणले गर्दाखेरि अब त्यस्तै एमालेमा पनि त्यही गर, सुध्र, दोस्रो तेस्रो पुस्ता को पुस्ता हो, निस्क एउटा। हेर्नु, सुध्र, कमसेकम नेताले गलत गरेकोलाई गलत भन, माओवादी पनि सुध्र, हेर्नुहोस् होइन। तर यिनीहरूले जुन ढङ्गले राजनीतिक परिषद साधेर रवि लामिछानेलाई त्यो गरे, जिल्ला जिल्ला घुमाए, अब पृथ्वी त गोलो छ, हामीले त्यति बेला पटक पटक भनेका थियौँ। हेर्नुहोस्, अब 76 जनाको ज्यान गएको छ। अब रमेश लेखकलाई कति जिल्ला घुमाउने? 76 जिल्ला कति जिल्ला घुमाउने? 76 जिल्ला घुमाउनु पऱ्यो होइन? अथवा कति जिल्लाको मान्छे मरेको छ त्यति जिल्ला घुमाउनु पऱ्यो होइन? मध्यरातमा अन्तिम इच्छा सोधेर घुमाउनु पऱ्यो होइन? के गर्नु पऱ्यो? नदीको किनार किनार घुमाउनु पऱ्यो होइन?
रमेश लेखकलाई र केपी ओलीलाई।
रमेश लेखकलाई पऱ्यो परेन? हेर्नुहोस्, मैले गृहमन्त्री भएको कारणले गर्दा रवि लामिछाने गृहमन्त्री हुँदा उनले त्यो गर्यो नि। हेर्नुहोस्, रवि लामिछानेलाई चाहिँ तपाईँको उनी पनि गृहमन्त्री, उनी पनि गृहमन्त्री, तर रमेश लेखक आउने बित्तिकै के गर्यो त्यो भनेको मैले कि अब रमेश चाहिँ तपाईँको रमेश लेखकलाई 76 जिल्ला घुमाउनु पऱ्यो परेन? हेर्नुहोस्, उनलाई चाहिँ तपाईँको चाहिँ 76 जिल्लाको अदालतमा चाहिँ हाल्न परेको परेन मुद्दा, सम्पत्ति शुद्धिकरण उनको गर्न परेको परेन, सङ्गठित अपराधमा उनलाई हाल्न परेको परेन, भिजिट भिसाको फाइल खोल्न परेको परेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पृथ्वी गोलो छ। यिनीहरूले चाहिँ दुई तिहाईको त्यो जम्मा देखाएको थियो नि, हो। अब त्यही कुरा अब हेर्नुहोस्, अब रमेश लेखकलाई 76 जिल्ला घुमाउन पर्छ। अब त्यो हिम्मत यो गृहमन्त्रीज्यूले गर्नुहुन्छ गर्नुहुन्न, यो सरकारले गर्छै गर्दैन।
कतिपयले सुशीला कार्कीले अब केही दिनमै राजीनामा दिन्छन् भन्ने पनि चर्चा छ कि तिहारपछि उनले राजीनामा दिन्छन्, उनले त झेल्न सक्दैनन् भनिरहेछन्।
अब हेर्नुहोस्, मैले अहिलेको प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूलाई भेटेको जम्मा एकपटक भेट्दाखेरि करिब करिब 40-45 मिनट हामी दुईजना खाजा खाइरहँदाखेरि कुराकानी भएको।
त्यस्तो सम्भावना देखिन्छ?
उहाँ मेरो एकदम प्रशंसक व्यक्तिगत रूपमा होइन। अर्को एकजना साथीले चिनाउन खोज्नु भएको थियो, तर उहाँले पहिले भन्नुभयो कि म त राम्ररी चिन्छु। हेर्नुहोस्, अरूले बरु फलाना फलाना नाम लिनुभएको थियो, म नाम लिन्न, फलाना फलाना विश्लेषकहरूले बरु बिहान एउटा कुरा बेलुका एउटा कुरा गर्छन्, तर उहाँको कुरा चाहिँ चोटिलो छ, एकदम दमदार नै छ भनेर उहाँले मलाई यसरी ढाप मारेर यो कुरा बोल्न नछोड्नुहोस् है, तपाईँले बोल्नुहोस्, हामी सुनिरहेछौँ र तपाईँले जे बोल्नु भएको छ वास्तवमा त्यो नै यथार्थ हो। हेर्नुहोस्, सबै ठाउँमा विकृति छ। म आफै प्रधान न्यायाधीश भइसकेको मान्छे, न्यायालयमा कस्तो विकृति छ त्यो मलाई थाहा छ होइन भनेर उहाँको र मेरो उहाँकै अनुरोधमा टेलिफोन नम्बर साटासाट पनि भएको थियो। पछि कुरा गरौँला है टेलिफोनमा, मेरो घरमा आउनुहोस् भेट्न के भन्ने ठाउँमा भन्नुभएको थियो घर होइन, भेट्न आउनुहोस् समेत भन्नुभएको थियो। 40-45 मिनट उहाँको र मेरो कुराकानी भएको थियो। हेर्नुहोस्, वास्तवमा यहाँ मान्छेहरूले यस्तो लुछाचाँडी गर्छन्, रमाउँछन् होइन, त्यो तपाईँको चाहिँ मन्त्री हुन पाएँ भनेर बाउसँग आशीर्वाद लिन्छन्। हेर्नु न चाहिँ तपाईँ कस्ता देखियो नि हामीले होइन, लम्पटहरू हेर्नुहोस् त, फुलमाला लाउँछन्, यत्रा खादा लाए
घरमै गाउँलेहरू जम्मा गरेर मलाई अब झन् बल पुग्यो भन्छन्।
लगाएर त्यो भन्छन् सञ्चार मन्त्री जस्तो मान्छेले।
सञ्चार मन्त्री
तर मैले अलिकति मात्रै अनुरोध गरेको भए त्यो तपाईँको अहिलेको प्रधानमन्त्रीज्यूबाट चाहिँ राम्रै मन्त्रालय उपहार पाउँथ्यो होला, तर हामीले त्यो गरेनौँ।
कान्तिपुर चलेको ठाउँमा पुग्छन्,
किन भन्दा हामीलाई चाहिँ मन्त्री चाहिएको छैन अहिले, अहिले कमसेकम देशले निकास खोजेको छ। किन भन्दा अहिलेको प्रधानमन्त्रीज्यूको प्रिय पात्र हो क्या मैले त्यति बेला थाहा पाएको कि उहाँले 1.5-2 वर्ष अगाडि मलाई चाहिँ जुन ढङ्गले त्यो समय पनि दिनुभयो, साक्षात्कार पनि गऱ्यौँ हामी दुईजना बिचमा होइन, टेलिफोन उहाँकै अनुरोधमा आदान प्रदान भयो, फोटो खिच्यौँ हेर्नुहोस् सँगसँगै होइन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति चाहिँ तपाईँको चाहिँ मैले यो किन चाहिँ त्यो जोडेको भन्दा अब मन्त्रीहरूको हामीले अनुहार हेरेका छौँ नि त, कार्य सम्पादन के छ के छैन। मलाई वास्तवमै अलि कम उमेरको भनेको अहिलेको सञ्चार मन्त्री लागेको, तर उहाँको त्यो पदप्रतिको दरिद्र स्वभाव जो देखि नि, भाषा अलि चाहिँ खर भयो होला, पदप्रतिको दरिद्र स्वभाव त्यो चाहिँ बहुत मलाई चाहिँ किन भन्दा जेनजीको चाहिँ रगत अहिले पनि ती आँट त्यति बेला त चाहिँ तपाईँको तात तातै थियो होला, हेर्नुहोस् होइन, तातै थियो।
सडकमै डाम थियो,
डाम त के, डाम त अहिले पनि छ नि हेर्नुहोस्, अहिले तपाईँलाई झलझली आउँदैन त्यो गोली लाएर यस्तो तुरुङ्गो झुन्डेको तस्बिरहरू आउँदैन। उहाँ चाहिँ खुसी मनाइरहेको हुन्थ्यो, टेलिभिजन स्टेसनमा पनि खुसी मनाउँदै हाँस्दै पुरै खादा माला लाउँदै, आजको नि मेरो हाजिर त छ होला नि भन्दै हो कि भन्नुहोस् त। मन्त्रालयमा पनि बौला बोलाएर आशी के आशिष दिला, त्यो चिठा परेर पदमा आशिष दिनुपर्छ। हेर्नुहोस्, चुनाव जितेर आएको थियो, त्यो पनि प्रत्यक्ष जितेर आएको थियो क्या, त्यो पनि रवि लामिछाने जस्तो सबभन्दा बढी मतले जितेर आएको थियो हेर्नुहोस्।
चुनावै जितेर आए जस्तो।
अनि फेरि मन्त्री हुने बित्तिकै भेट्न गएको चाहिँ कहाँ हेर्नुहोस् त, कसकोमा गएको, कसको टेलिभिजन टावर हेर्न गएको हेर्नुहोस्। त्यहाँदेखि यी सबै बारबाराका चाहिँ तपाईँको दासहरू हेर्नुहोस्, यी चाहिँ तपाईँको चाहिँ समता फाउन्डेसनका हनुमानहरू हेर्नुहोस्।
मिडिया पनि बारबाराकै दासहरू रहेछन् है नेपालमा कतिपय।
अब मिडियाकर्मीहरू हेर्नु न, हामीले चाहिँ तपाईँको कस्तो चिन्नु मान्छे चिन्नु कति गाह्रो हेर्नुहोस् त हामीलाई। जगदीश खरेल गेस्टलाई ल्याएर नाकको डाँडीसम्म औँला पुर्याएर धारा किटिटी चाहिँ के काटेर हेर्नुहोस् खलखली पसिना निकाल्थे। अब भोलि यिनी चाहिँ मन्त्रीबाट 6 महिना पछाडि त सिद्धिने होला उनको जागिर, अथवा तपाईँले भने जस्तो तिहार अगाडि नै सिद्धिनु पनि सक्छ।
तिहार पछाडि नै सिद्धिन पनि सक्छ। सिद्धे पछाडि तपाईँले यहाँ ल्याएर ठङ्गाउने होला उनलाई, कति पसिना होला तिनको। हेर्नुहोस्, तपाईँले त पसिना झार्ने गरी प्रश्न त तपाईँसँग तयार भइसक्यो नि, भएको छैन? हेर्नुहोस् त, अब कति पसिना चुट्ने हो उनको, करियरै ड्यामेज हुने हो कि पत्रकारिताको। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि सजिलो छैन। हेर्नुहोस्, र अर्को कुरा तपाईँले भनेको सत्य हो कि उहाँ अलि हटी स्वभावको हुनुहुन्छ प्रधानमन्त्रीज्यू। हेर्नुहोस्, उहाँको मुखबाट फक्क केही कुराहरू चाहिँ तपाईँको चाहिँ फुत्किहाल्छ। हेर्नुहोस्, मैसँग कुरा हुँदा पनि एउटा कुरा फुत्किएको छ, अब म त्यो अहिले भन्दिनँ। हेर्नुहोस्, त्यो भनिदिने हो भने भुइँचालै जान्छ, भुइँचालै जान्छ। हेर्नुहोस्, त्यो छ। उहाँले जुन कुरा फुत्काउनु भयो त्यहाँ होइन, पछि मैले सुधारिदिएँ त्यो कुरालाई होइन, तर उहाँले त्यहाँ फुत्काउनु भयो मसँग, कुरा बुझ्नु भएन। अब अस्ति पनि त्यहाँ बङ्गारा झारिदिनु पर्थ्यो नि भनेर फुत्काउनु भयो एउटा कुरा। घाइतेलाई ज्याङ्गो हुनुहुँदो रहेछ, बलियो हुँदो रहेछ, बङ्गारा झार्न पर्दैन प्रहरीको भनिदिनु भयो। ल हेर्नुहोस्, अब त्यो भन्न मिल्दै मिल्दैन के हो, मिल्छ त प्रधानमन्त्रीको तह बसेको मान्छेले, त्यो हड्डी स्वभावको हुनुहुन्छ। अब यस्तो प्रेसर उहाँले झेल्न सक्नुहुन्न। फ्याट यो चाहिँ चाडबाड जति सबै बालुवाटार मनाएर होइन, छठसम्मको मनाएर चाहिँ तपाईँको चाहिँ उहाँले बिदाबादी लिने सम्भावना पनि म देख्छु। अब त्यति बेला देशले कसलाई माग्छ भन्दा त्यति बेला यो देशको रियल हिरो रविलाई देशले माग्छ।
त्यसपछि रवि लामिछाने प्रधानमन्त्री।
त्यस कारणले गर्दा अबको आशा रवि र रासोपा भन्ने दिन छिट्टै आउँछ, हेर्दै जानु होला, लेखेर राख्नु यो कुरा।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।